तपाईँ चिन्ता कतिको लिनुहुन्छ? यसो हेर्दा त तपाईँ अलि बढी नै चिन्ता लिनुहुन्छ जस्तो छ नि। के हो? के को बारेमा चिन्ता छ तपाईँलाई? आफ्नो कामको, पढाइको, आफ्नो परिवार सम्बन्धी? एकछिन गहिरिएर सोच्नुहोस् त। ल अब यी चिन्तामध्ये कुन कुन एकदम आवश्यक चिन्ता हुन् अनि कुन कुन चाहिँ अनावश्यक हुन् भनेर सोच्नुहोस्। हो, चिन्ता पनि दुई प्रकारको हुन्छ, आवश्यक चिन्ता र अनावश्यक चिन्ता। यो तपाईँलाई अहिलेसम्म थाहा थिएन होला, होइन? ठिक छ, फेरि चिन्ता नगर्नुहोस्। आजको भिडियोलाई अन्त्यसम्म हेरिसक्दा तपाईँले कसरी आफ्नो जीवनबाट अनावश्यक चिन्तालाई लात मार्न सकिन्छ भनेर सिक्नुहुनेछ। भिडियो सुरु गरिहाल्नु अगाडि सब्सक्राइबमा दाबेर छेउको घन्टी बजाउनुहोस् है। हाम्रो परिवारमा तपाईँ पनि जोडिहाल्नुहोस्। चिन्ता नाम सुन्दै कस्तो डर लाग्छ है। नेपालीमा एउटा प्रसिद्ध भनाइ छ नि, तपाईँलाई चिताले जलाउनुभन्दा पहिला चिन्ताले जलाउँछ। तर तपाईँलाई थाहा छ, तपाईँले गर्ने चिन्तामध्ये 90% अनावश्यक हुन्छ। चिन्ताको कारण हामीलाई प्राय थाहा नै हुँदैन। यदि हामीलाई कारण थाहा हुने भएको त चिन्ता नै हुँदैन थियो नि। हामी त्यो समस्याको समाधान गर्नतिर लागिहाल्थ्यौँ नि। हामीलाई चिन्ता हुने मुख्य कारण भनेको हाम्रो लाइफ राम्ररी म्यानेज गर्न नजानेकोले हो। हाम्रो समय अनि हाम्रो ऊर्जा भनेको एकदमै मूल्यवान कुराहरू हुन्। हामीले आफ्नो टाइम अनि एनर्जी को व्यक्तिलाई दिइरहेका छौँ भन्ने कुरामा एकदमै ध्यान दिनुपर्छ। हामीले कसैको इच्छा पुरा गर्न सकेनौँ भन्दैमा हामीले उसको बारेमा मतलब नै गर्दैनौँ भन्ने होइन। यसको अर्थ यति मात्र हो कि हामीसँग जति समय र ऊर्जा छ त्यसलाई हामीले अहिलेको समयमा सबैभन्दा फाइदा हुने कुरामा उपयोग गर्नुपर्छ। तपाईँले बुझ्नुपर्ने पहिलो कुरा भनेको जीवन सजिलो छैन। जीवनमा सधैँ आराम हुँदैन। जीवन भनेकै जसोतसो यो गाह्रो संसारमा टिक्नु हो। यदि तपाईँलाई बिल गेट्स जस्तो एकदम धनी अनि सफल व्यक्ति मन छ भने पनि तपाईँले के बुझ्नुपर्छ भने तपाईँको जीवनमा नराम्रो दिनहरू पनि आइरहन्छन्। मेरो जीवनमा राम्रो राम्रो मात्र होस् भन्नै मिल्दैन। जीवन भनेकै सुख र दुःख दुइटै हो। तपाईँले जति छिटो यो कुरा बुझ्नुहुन्छ तपाईँले त्यति नै छिटो अनावश्यक चिन्ता लिन छोड्नुहुन्छ। दोस्रो कुरा के बुझ्नुहोस् भने सबै मान्छे तपाईँको साथी बन्नेवाला छैनन्। हाम्रो सबैसँग राम्रो सम्बन्ध हुन पाए त एकदमै राम्रो हुन्थ्यो, तर यो सम्भव नै नभएको कुरा हो। सबैले तपाईँलाई मन पराउने भएको भए त जिन्दगी दामी हुन्थ्यो, तर त्यस्तो हुनेवाला नै छैन। तपाईँलाई कोही मान्छेले केही पनि नगरेको हुनसक्छ, त्यही पनि तपाईँलाई त्यो व्यक्ति मनै नपर्न सक्छ। यो भनेको पनि एकदमै स्वाभाविक कुरा हो। यसै गरी यदि तपाईँलाई पनि कोहीले मन पराउँदैन भने त्यो कुराको बारेमा चिन्ता गर्न नै छोडिदिनुहोस्। त्यसले तपाईँको जिन्दगीलाई कुनै रूपमा पनि असर गर्दैन। आफ्नो समय त्यो मान्छेहरूको बारेमा सोचेर खेर नफाल्नुहोस् जसले तपाईँको बारेमा मतलब पनि गर्दैनन्। तपाईँले आफ्नो ध्यान जति सबै आफूमा अनि आफ्नो सबैभन्दा नजिकको मान्छेहरूमा दिनुपर्छ। तेस्रो कुरा हो, आफ्नो कमजोरीको बारेमा बढी सोच्न छोडिदिनुहोस्। जब पनि तपाईँ कुनै रेसमा भाग लिनुहुन्छ तब त्यहाँ जहिले पनि फर्स्ट, सेकेन्ड र थर्ड गरेर तीनजनाको मात्र जित हुन्छ, बाँकी सबैजना निराश भएर घर फर्किनु पर्ने हुन्छ। त्यसै गरी जीवनको अरू कुनै पनि क्षेत्रमा पनि तपाईँ सफल हुनुभन्दा पनि बढी तपाईँले हारको सामना गर्नुपर्छ। आफ्नो कमजोरी अथवा हारको बारेमा बढी नसोच्नुहोस्, किनकि हार भनेको पनि जीवनको एउटा मुख्य भाग हो अनि हार्दा हार्दा नै तपाईँ अन्तिममा सफल हुन सक्नुहुन्छ। चौथो कुरा, चिन्ता नगर्नुहोस् भन्नाले केही पनि कुराको बारेमा मतलब नै नगर्नुहोस् भनेको चाहिँ होइन नि। तपाईँले केही कुराको बारेमा मतलबै गर्नु भएन भने त पक्कै पनि तपाईँ असफल हुनुहुन्छ। तपाईँले सबै कुरा बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ, तर त्यो बुझिसकेपछि चाहिँ तपाईँले त्यो कुरालाई आफ्नो दिमागबाटै हटाइदिनुपर्छ। तपाईँले कहिले पनि चिन्ता गरेर अगाडि बढ्नु भएको छ त? छैन नि। हो, त्यसैले चिन्ता लिन छोडिदिनुहोस् अनि बरु त्यो चिन्ता लिने समयलाई पनि केही राम्रो काम गर्नको लागि उपयोग गर्नुहोस्। यदि केही कुरा तपाईँको लागि महत्त्वपूर्ण छ भने चाहिँ तपाईँले अरू मान्छेले के भन्लान् भन्ने बारे नसोचिकन खुरुखुरु आफूलाई मन लागेको काम गर्नुपर्छ। 5 नम्बर हो, तपाईँले आफ्नो लागि जिन्दगीमा खास चाहिँ के महत्त्वपूर्ण छ भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। तपाईँले जीवनको सुरु सुरुमा सबै कुरा ट्राई गर्न सक्नुहुन्छ। यो गर्ने क्रममा बिस्तारै तपाईँले आफ्नो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो भन्ने कुरा बुझ्न थाल्नुहुन्छ।
6 नम्बर हो, आफ्नो जीवनलाई आफूले चाहेको जस्तै बनाउनुहोस्। यदि तपाईँलाई अरू मान्छेले के भन्लान् भन्ने चिन्तालाई हटाउन मन छ भने तपाईँले आफ्नो जीवनलाई आफ्नो इच्छा अनुसार डिजाइन गर्नुपर्छ। यदि तपाईँले आफ्नो इच्छा अनुसार जीवन जिउन थाल्नुभयो भने तपाईँलाई अरूले के गरिरहेछन् भनेर मतलब नै लाग्दैन अनि तपाईँ खुरुखुरु आफ्नो काममा नै ध्यान दिन थाल्नुहुन्छ। यदि तपाईँलाई आफ्नो जीवन मन पर्दैन अथवा आफ्नो बारेमा केही कुरा मन पर्दैन भने त्यसलाई तपाईँले आजैदेखि परिवर्तन गर्नुपर्छ। एक्सर्साइज गर्न थाल्नुहोस्, पैसा बचत गर्न थाल्नुहोस्, आफ्नो काम अथवा पढाइमा ध्यान दिनुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस्। हो, यी सब गर्नको लागि तपाईँले अलि बेर राम्रोसँग सोच्न त पर्ला, तर यो पनि एकदमै गर्न सकिने कुरा हो। 7 नम्बर, अरू मान्छे तपाईँको समस्या अथवा जिम्मेवारी होइनन् भन्ने कुरा बुझ्नुहोस्। जुन दिन तपाईँले यो बुझ्नुहुन्छ कि तपाईँले अरू मान्छेलाई नियन्त्रणमा राख्न अथवा बदल्न सक्नुहुन्न, अनि यो बुझ्नुहुन्छ कि उनीहरूको काम र उनीहरूको विचारले तपाईँलाई केही पनि असर गर्दैन, त्यो दिनदेखि तपाईँको जीवन एकदम सजिलो हुन्छ अनि तपाईँ एकदम खुसी हुन थाल्नुहुन्छ। त्यसैले अरू मान्छेले के सोच्छन् भनेर चिन्ता लिन छोडिदिनुहोस्। उनीहरूको विचार बदल्न खोज्नुमा केही पनि फाइदा छैन, किनकि तपाईँले त्यो गर्नै सक्नुहुन्न। 8 नम्बर हो, आफ्नो समय यस्तो कुरामा खर्च गर्नुहोस् जुन गर्दा तपाईँ रमाउनुहुन्छ। मैले तपाईँलाई यहाँ इन्फो संसारमा सबैभन्दा धेरै भन्ने कुरा भनेकै तपाईँको समय एकदमै मूल्यवान छ भनेर हो। तपाईँले आफ्नो समय ती कुराहरूमा मात्र दिनुपर्छ जुन गर्दाखेरि तपाईँ एकदम खुसी हुनुहुन्छ। यदि तपाईँ आफूलाई राम्रो लाग्ने काममा व्यस्त भइरहनु भयो भने तपाईँसँग खेर फाल्नको लागि समय नै हुँदैन। जब हामीलाई झ्याउ लाग्छ तब हामी आफ्नो समय यस्ता कुरामा खर्च गर्न थाल्छौँ जसमा हामी रमाउन पनि सक्दैनौँ अनि जुन गर्दाखेरि हामी खुसी पनि हुँदैनौँ। त्यसैले आफूलाई खासमा चाहिँ के गर्दा रमाइलो लाग्छ भनेर थाहा पाइहाल्नुहोस्। 9 नम्बर हो, समाजले के भन्छ भन्ने बारे सोच्न छोड्नुहोस्। तपाईँलाई खुसी हुनबाट रोक्ने एउटा मुख्य कारण भनेको चाहिँ समाजमा भएका विभिन्न अनावश्यक नियमहरू हो। समाजमा यस्ता केही नियमहरू छन् जुन पालना गर्न तपाईँ बाध्य हुनुहुन्छ, तर वास्तवमा हेर्ने हो भने चाहिँ यो तपाईँलाई पटक्कै नचाहिने नियमहरू हुन्छन्। समाजले त केटीले छोटो कपाल काट्नु हुँदैन, केटाले लामो कपाल पाल्नु हुँदैन भनेर बकवास गरिरहेको हुन्छ, तर यस्तो अनावश्यक कुरालाई तपाईँले पटक्कै सुन्नु हुँदैन। तपाईँलाई आफूलाई मनमा जे गर्न मन लाग्छ तपाईँले ठ्याक्क त्यही गर्नुपर्छ। यो तपाईँको अधिकार हो। वास्तवमै भन्ने हो भने यदि तपाईँले समाजले भन्ने कुराको उल्टो गर्नुभयो भने बाहिर त सबैले तपाईँको बारेमा कुरा काट्लान्, तर भित्रभित्र चाहिँ सबैले तपाईँलाई एकदमै धेरै सम्मान गर्छन्। जब तपाईँलाई भित्रैदेखि केही गरौँ भनेर इच्छा आउँछ, तपाईँ त्यो नडराइकन गर्नुहोस्। अरू मान्छेले जेसुकै भनुन्, आफूलाई जे गर्दा खुसी महसुस हुन्छ त्यही गर्ने हो नि। 10 नम्बर हो, पैसाले तपाईँको सबै समस्यालाई समाधान गर्दैन। तपाईँले यहाँ इन्फो संसारमा पैसा कसरी कमाउने भनेर धेरैवटा भिडियोहरू देख्नुभएको होला। यो एकदम आवश्यक छ। तपाईँले पैसा कमाउन सक्नुभयो भने तपाईँको जीवन एकदम सजिलो हुन्छ। तर याद गर्नुहोस् कि पैसाले तपाईँको जीवनको सबै समस्या चाहिँ समाधान गर्दैन। पैसाले तपाईँ जीवनमा सफल हुनुभयो कि हुनु भएन भन्ने कुरा पनि खासै देखाउँदैन। कोही धनी मेहनत गरेर भएका हुन्छन् भने कोही चाहिँ पहिलेदेखि नै प्रशस्त सम्पत्ति भएको घरमा जन्मेकाले धनी हुन्छन्। त्यसैले तपाईँले पैसामा भन्दा पनि बढी महत्त्व चाहिँ आफ्नै भ्याल्युमा दिनुपर्छ। तपाईँ आफू नै यति राम्रो हुनुपर्छ कि पैसा र सम्मान भन्ने कुरा त आफै तपाईँको पछि पछि लाग्नेछन्। 11 नम्बर हो, कसैले पनि तपाईँको बारेमा धेरै सोचेर बस्दैन। जसरी तपाईँले दिनमा धेरैजसो समय आफ्नै बारेमा सोचेर बिताउनुहुन्छ, त्यसै गरी अरू मान्छेले पनि त आफ्नै बारेमा नै सोचिरहेका हुन्छन्। हामीहरू प्राय संसारको बारेमा आफ्नै दृष्टिकोणले मात्र सोचिरहेका हुन्छौँ। आफ्नो वरिपरि घटेको सबै घटना मेरै बारेमा हो भनेर सोच्छौँ, तर यो वास्तवमा हाम्रो भ्रम मात्रै हो। यो बारे एउटा गजब भनाइ नै छ। अरू मान्छेले तपाईँको बारेमा के सोच्छन् भनेर तपाईँले तब सोच्न छोड्नुहुन्छ जब तपाईँले यो बुझ्नुहुन्छ कि उनीहरूले तपाईँको बारेमा सोच्नमा कति कम समय बिताउँछन्। 12औं कुरा के बुझ्नुहोस् भने तपाईँले जीवनमा जति मेहनत गर्नुहुन्छ त्यही अनुसारको फल पाउनुहुन्छ। तपाईँको भाग्य लेख्ने मान्छे भनेको तपाईँ आफू नै हो। जीवनको नियम एकदम सामान्य छ। यदि तपाईँले मेहनत गर्नुभयो भने तपाईँले त्यसको फल कुनै न कुनै दिन पक्कै पाउनुहुन्छ। यदि तपाईँले मेहनत गर्नु भएन भने चाहिँ फल पाउनुहुन्न। तपाईँले मेहनत गरेपछि संसारले पनि तपाईँलाई त्यही अनुसार इनाम दिन्छ, यो कुरा पक्का हो।
यसरी नै तपाईँले यदि आफ्नो नजिकको सम्बन्धहरूलाई महत्त्व दिनुभयो भने तपाईँको पारिवारिक जीवन सुखी हुन्छ। तपाईँले यदि राम्रोसँग एक्सर्साइज गर्नुभयो भने तपाईँको शरीर एकदम राम्रो हुन्छ अनि तपाईँ स्वस्थ पनि हुनुहुन्छ। यदि तपाईँले पैसा बचाउनु भयो भने तपाईँसँग पछि घुम्नको लागि पैसा हुन्छ अथवा आपत परेको बेलामा तपाईँले त्यो पैसा खर्च गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो लागि के कुरा महत्त्वपूर्ण छ भनेर सोच्नुहोस् अनि त्यही अनुसार आफ्नो जीवन जसरी मन लाग्छ त्यसरी बिताउनुहोस्। यदि तपाईँले राम्रो काम गर्दा राम्रै फल पाउनुहुन्छ भने किन नगर्ने त, होइन र? 13 नम्बर हो, आफू ती मान्छेहरूको वरिपरि बस्नुहोस् जो तपाईँलाई ठिक लाग्छ अनि जसको वरिपरि बसेर तपाईँले केही नयाँ कुरा सिक्न सक्नुहुन्छ। यदि तपाईँको वरिपरि खालि किचकिच गरिरहने मान्छे छन् अथवा तपाईँले खोजेको जस्तो मान्छे भएनन् भने तपाईँलाई सधैँ दिक्क लागिरहन्छ। कोही कोही व्यक्ति यस्ता हुन्छन् जोसँग तपाईँको नजिकको सम्बन्ध होला, तर उनीहरूको वरिपरि बस्दा तपाईँको समय र ऊर्जा मात्र खेर गइरहेको हुन्छ। तपाईँ यस्ता मान्छेहरूको वरिपरि बस्नुपर्छ जोसँग बस्दा तपाईँलाई खुसी महसुस हुन्छ, जोसँग बस्दा तपाईँको सम्मान हुन्छ अनि जोसँग बस्दा तपाईँले नयाँ कुराहरू सिक्न सक्नुहुन्छ। यी मान्छेहरू ती हुनुपर्छ जसले तपाईँ खुसी हुँदा पनि तपाईँको साथ दिन्छन् अनि तपाईँ दुखी हुँदा पनि तपाईँको साथ दिन्छन्। 14 नम्बर हो, केही समयको लागि कतै एक्लै समय बिताउनुहोस्। अरू मान्छेलाई तपाईँ केही दिनलाई व्यस्त हुनुहुन्छ भनेर भनिदिनुहोस् अनि केही समय एक्लै बसेर आफ्नो जीवनको बारेमा राम्रोसँग सोच्नुहोस्। प्राय हामीहरू भिडको वरिपरि हुन्छौँ अनि यसले गर्दा हामीले आफ्नो लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर बुझ्न सकिरहेकै हुँदैनौँ। जब तपाईँ संसारको हल्लाबाट अलिकति टाढा गएर आफैसँग समय बिताउनुहुन्छ तब तपाईँले यो कुरा बुझ्नुहुन्छ कि अरू बेला तपाईँले एकदम बढी महत्त्व दिने कुराहरू खासमा तपाईँको लागि महत्त्वपूर्ण नै छैनन्। यदि तपाईँले यसरी केही समय पनि आफैसँग मात्र समय बिताउनु भयो भने तपाईँलाई एकदम आनन्दको महसुस हुन्छ। 15 नम्बर हो, आफ्नो विकासमा ध्यान दिनुहोस्। जब तपाईँले आफ्नो जीवनमा के महत्त्वपूर्ण छ भनेर बुझ्नुहुन्छ अनि आफ्नो समयलाई चाहिने चाहिने कुरामा मात्र खर्च गर्न थाल्नुहुन्छ, तब तपाईँले एउटा कुरा चाहिँ के याद गर्न थाल्नुहुन्छ भने अरू मान्छेले ठ्याक्क तपाईँले जसरी सोच्दैनन्। कोही कोहीको विचार अनि कुराकानी सुनेर त तपाईँलाई दिक्क पनि लाग्न सक्छ, तर तपाईँले यस्ता कुराहरूको बारेमा चिन्ता लिनु भनेको पनि बेकार हो। तपाईँले केवल आफ्नै व्यक्तित्व विकासमा ध्यान दिनुपर्छ। तपाईँले आफ्नो विकासमा ध्यान दिँदै गएपछि तपाईँको विचारहरू पनि एकदम स्पष्ट हुन थाल्छन्। अनि जब तपाईँको विचारहरू स्पष्ट हुन्छ तब तपाईँले अरू के सुधार गर्न सकिन्छ भनेर देख्न थाल्नुहुन्छ। यदि तपाईँलाई अरू कोहीलाई मद्दत गर्नै मन छ भने पनि तपाईँले उसलाई यो भिडियो पठाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको आफ्नो जीवन त राम्रो हुन्छ हुन्छ, तपाईँले गर्दा अर्को व्यक्तिको जीवन पनि एकदमै राम्रो हुन्छ। तपाईँले अर्को व्यक्तिको लागि गरिदिन सक्ने भनेको यति नै हो। त्यसपछि आफ्नो जीवन विकास गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उनीहरूकै हातमा हुन्छ। तपाईँले अरू मान्छेलाई प्रगति गर्न मद्दत गर्ने सबभन्दा राम्रो तरिका भनेकै आफू एउटा राम्रो उदाहरण बनेर हो। तपाईँले अरूलाई बोलेर अर्ती दिनुभन्दा पनि आफ्नै जीवनमा प्रगति गरेर अरूले तपाईँबाट धेरै कुरा सिक्नेछन्। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, त्यसैले तपाईँको लागि चाहिँ एउटा बोनस कुरा पनि छ है। कहिलेकाहीँ तपाईँले केही कुराको बारेमा एकदम चिन्ता गर्नुहुन्छ, तर केही समयपछि चाहिँ तपाईँले त्यो चिन्ता गर्नु आवश्यक नै थिएन भनेर बुझ्नुहुन्छ। तर याद गर्नुहोस् कि तपाईँले गर्ने धेरै जस्तो चिन्ताहरू अनावश्यक नै हुने गर्छन्। यदि तपाईँलाई केही कुराले रिस उठ्यो भने यो कुराले मलाई रिस उठ्यो, तर म यसको बारेमा धेरै सोच्दिनँ किनकि यो कुरा मेरो समय र ऊर्जाको लायक नै छैन भनेर सोच्न सक्नुपर्छ। तपाईँले आजदेखि के अनावश्यक चिन्ता लिन छोड्नुहुन्छ? हामीलाई कमेन्टमा भन्न नबिर्सिनुहोला है। त्यसैगरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसैगरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। त्यसैगरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला, ताकि तपाईँले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुनेछ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोला। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।